यहाँ बाटो छैन। यस्तो चाहिँ जानु पर्यो।
के अरे यो बाटो?
इन्टेकको बगर चाहिन्छ, डाइरेक्ट भनिदिन्छु म त। इन्टेकको बगर हो यो। बरु त्यो बगर बलुवाले मिलेर टाइम भएको छ हो कि भन्नु लु। यहाँ त कमाउनु होइन, खर्च गर्न आएको जस्तो नि यो बाटोमा त। होइन, कमाउनु आएको होइन।
लु यस्तो बाटोमा चाहिँ कसरी चाहिँ हिँड्नुपर्ने लु हेर्नुहोस् त, यस्तो बाटोमा चाहिँ।
हेर्नुहोस् बिचरा गाडीहरू त्यस्तो अवस्थामा हिँड्दैछ बिचरा।
बाटोको लागि चाहिँ हाल्नुपर्छ भाइ, बाटो एकदमै न्यारो भयो है। र तपाईँले यो बाटोको लागि चाहिँ हेर्नुहोस्, त्यत्रो सरकारहरू छ होइन, त्योसम्म चाहिँ पुगोस् यो हाम्रो भिडियो होइन, र उहाँहरूले पनि सुनिदिनुपर्छ हामीलाई।
खतम भएको छ है
हजुर एकदमै ज्यादा खतम। अब भोट आउनु आँट्यो, भोटमा पनि बनाएको कहिले बनाएको?
यस्तो अवस्था छ बाटोको अवस्था चाहिँ। यी बाटो यस्तो चाहिँ छ सिँढी। अब यतिको यो त अब के भन्नु, यो बाटो भन्नु के भन्नु यसलाई। लु हेर्नुहोस्, हेर्नुहोस् बाटोको अवस्था।
गाडी आएको हेर्नुहोस् न।
लु हेर्नुहोस् यो बाटो हो कि के हो यो?
यहाँ आउनु, यहाँ आउँदैन बाइक।
हाँ, यहाँ हेर्नुहोस् त लु, नाली नाली। लु हेर्नु, यस्तो कन्डिसनमा आउनुहोस् गाडीहरू बिचरा, यस्तो भारी बोकेर कमान बस्तीको गाडीहरू दुख बिमारी हुन्छ। हेर लु गाडीको अवस्था हेर्नुहोस् लु, यसरी चाहिँ हिँड्नुपर्छ बिचराहरू, कसरी आउनु हिँड्नुपर्ने लु। यो त एकदमै अति नै भयो, साह्रै साह्रै नै भयो।
छब्बिसमा आउँछ नि कति साल आयो। गुरु, निकाल्नु पर्छ गुरुजी।
लु हेर्नुहोस् यहाँ बाटोको अवस्था हेर्नुहोस् है। यहाँ को चाहिँ बोल्ने, को चाहिँ अघि आउने लु भन्नुहोस् त।
हाम्रो यो अन्ध कानुनहरू यस्तै हुन्छ।
डराएको हो कि यो त नभनेको हो कि के चाहिँ गरेको यो? कसै आउँदैन अघि, कसैले भन्दैन, कसैलाई केही मतलबै छैन। दुख बिमार हुन्छ, कमान बस्तीबाट आउने मान्छेहरू हुन्छ, नानीहरू हुन्छ, स्कुल स्टुडेन्टहरू, यहाँनिर केही तलमाथि केही भइहाल्यो भने कसको के जिम्मेवारी हुन्छ, को जिम्मेवारी हुन्छ? यहाँनिर यस्तो डरलाग्दो बाटो हेर्नुहोस् त लु, खोलाभन्दा आगार भइसकेको छ यो बाटो। लु हेर्नुहोस् बाटोको अवस्था। अब यो एक जग्गा भए पनि त ठिकै थियो होइन, एक जग्गा भए पनि ठिकै थियो, तर यो त अब सबै त तपाईँको सोनादादेखिको तलैसम्म अब यो फेदसम्म नै यतिको अवस्था छ।
बिगारिदियो।
हेर्नुहोस् लु, यहाँ हेर्नुहोस् बाटो, लु हेर्नुहोस् त बाटोको अवस्था। यहाँ हेर्नुहोस्, सिँढीभन्दा अगाडि यो बाटो चाहिँ, यो बाटोको अवस्था चाहिँ यस्तो छ है, यहाँ देख्न सक्नुहुन्छ है, यस्तो चाहिँ छ। अब यो चाहिँ फोनमा अब त्यस्तो उयो देख्दैन, यहाँनिर चाहिँ सिँढीहरू छ, यहाँ चाहिँ सिँढी सिँढी भएको छ यो बाटोको स्थिति। अब कहिले बनिने हो अब यो चाहिँ यस्तो छ लु, नाली खोला। ए ऊ यहाँ उयो रहेछ, ऊ माछा माछा यहाँ आइज त हेर्नु, आइज नि हेर्नु छिटो, माछा रहेछ ऊ। असला असला।
असला बुदुना पनि छ,
ए ऊ खोला बग्दैछ यहाँनिर, यहाँ हेर्नुहोस् है, खोला बग्दैछ।
बुदुना पनि छ, असला पनि छ। ए आउनुहोस् है, लानुहोस् लानुहोस्, तपाईँहरूको गाडी कुद्दैन है।
ए ए लु हेर्नुहोस् यो बाटो, यो सिँढी, यो त सिँढी नि, खै सिँढीमा चढौँ, खै म सिँढीमा, खै सिँढीमा चढौँ। ओ ओ ओ अँ ए यसरी चढ्नुपर्छ बाटोमा चाहिँ सिँढी।
यो पाइप पनि देखाइदिनु नि, पाइप यो पाइप गाउँको मान्छेले चाहिँ यो।
ए यहाँ चाहिँ यस्तो पाइप यहाँ निस्केको छ। अब यो यस्तोमा बाइक स्कुटीहरू चाहिँ अब बिचरा अब यहाँ चाहिँ यहाँ छेड छ, मुनि हेर्नुहोस् है, यस्तो चाहिँ कन्डिसन अवस्था चाहिँ भइसक्यो बाटोको। अब यहाँ सरर गइजाँदैछु है म। ए अब यहाँ म चढेँ सिँढीमा, लु खतरा एक्कै लु चढेँ सिँढीमै, ए सिँढीमा चढ्दैछु म। ए यहाँ माछाहरू पनि रहेछ, माछाहरू रहेछ यहीँ, असला बुदुनाहरू हेर यहाँ आम्मामी। यो चाहिँ अब गाडीले बिचरा पाइप डल्लै बिहान अब हल्लाउँछ है, यहाँ पानी लिक हुँदो रहेछ, यहाँ चाहिँ खानु पनि पाएको छैन भनेर यहाँको स्थानीय मानिसहरूले भन्दैछ। हुनु पनि यहाँ लिकहरू हुँदो रहेछ पानीहरू बिचरा, यस्तो छ पाइप। अन्त यसरी कसरी अब चढ्नु हेर्नुहोस् नि बाटो ती, यो त बाटै होइन नि अब, यो त यहाँ भत्किने जग्गै छैन यहाँबाट।